अहिले बाघलाई देख्नुभयो?
बाघ तान्दै थियो अनि म रुखमा चढेँ, बुवाले भन्नुभयो कि त बाहिर जा भनेर, त्यही भएर।
तपाईँ उहाँहरूसँग आउनु भएको थियो, पछि देखेपछि आउनुभयो?
नै, यहाँ रुन लाग्थे, कराइरहेको थियो, चिच्याइरहेको थियो, अनि पछिबाट हामीहरू आएको।
ए, बचाउनु बचाउनु भन्नुभयो। अनि त्यसपछि तपाईँ आउँदा आउँदै उहाँको घटनास्थलमा मृत्यु भइसकेको थियो कि सास थियो?
मृत्यु भइसकेको थियो हजुर।
सास केही पनि थिएन?
थिएन।
ए, तपाईँ बाघ देख्नुभयो?
बाघ देखेको नदेखाउन खुट्टा।
खै खुट्टा पनि भएको छ?
नै, रुखमा चढेको के डरले, त्यही भएर।
रुखमा डरले। तपाईँले बाघलाई देख्नुभयो?
बाघ तान्दै थियो अनि म रुखमा चढेँ, बुवाले भन्नुभयो कि त
तपाईँ दिदी हो?
म उसको फुपू हो।
फुपू हो।
हजुर।
तपाईँको भदैनी एकदम डराउनु भएको छ।
डराएको छ ऊ चाहिँ यिनीहरू चाहिँ खरबुजाको डर खनिरहेको थिए यहाँनिर। अनि के भन्छ यहाँ चिच्याइरहेको रहेछन् चारजना आइमाईहरू चाहिँ। अनि डुग्रेर आउँदाखेरि यिनीहरू अझै तानिरहेको रहेछ।
तानिरहेको छ। आँखाले देख्दा एकदम डर लाग्यो।
अनि उसलाई
अनि त्यो लुचिरहेको थियो होइन मान्छेलाई, नन्दबहादुरलाई बाघले खाइरहेको थियो, तिमीहरूले धपाउँदै थियो कि के गर्दैछ नानी?
धपाएको।
अनि त्यो बाघ भाग्यो कि डरले, अनि खाँदै थियो?
नै, तान्दै थियो अनि बाघ भाग्यो अनि फेरि
घिसार्दै थियो अझै।
घिसार्दै थियो।
अघि सार्दै थियो हजुर।
तिमीहरूलाई के अरे बाघलाई धपाउँदा धपाउँदै आफूतिर डर भयो, ज्यानको बाजी लगाएर पनि बचाउन आयो तर बचाउन सकेनौ।
बचाउन सकेन।
मेरो ठुलो दाइको चाहिँ यहाँनिर ओठमा चोट लागेछ, ओठै यत्रो भइसकेछ। त्यो झारलाई हाहा गर्दा गर्दा बाघ छेउछेउमै हिँडेको हिँडै गरिरहेको थियो अझै। अनि उनीहरू चाहिँ तिनजना मात्रै कुदेर आए। अनि
उनीहरू पनि रुखमा नचढेको भए।
ऊ त अब डरले रुखमै चढिहाल्यो, यही रुख हो चढ्ने चाहिँ ऊ चाहिँ।
हजुर हजुर।
अनि दाईहरू चाहिँ अब यो झारहरूलाई थताउन लाए भगाउनको लागि, ऊ चाहिँ छेउछेउमै हिँडिरहेको थियो। त्यतिखेर चार पाँचजना मात्रै थिए। अब चारजना पाँचजना उनीहरू त्यो लास जुन जसलाई बाघले मारेछ त्यो र के भन्छ ती दिदीहरू चारजना, अनि यता के भन्छ तिनजना, यिनीहरू सातजना थिए, सातजना।
हामीहरू तिनजना।
सातजना।